तिर हानेछौँ तिरै लागिरहेछन्, तिर हानेछौँ तिर लागिरहेछन्।
हामीले जे भन्नुभएको थियो भिजिट भिसा र चाहिँ जस्तो श्रम स्वीकृति लिएर गएका कुराहरू जति पनि आए अनुसन्धान ब्युरो सहयोगी भूमिका निर्वाह गर्ने हामी होइन, यो त गर्नै।
जाने मान्छे को र को थ्रु गएको छौँ त धेरै मान्छे भन्ने बेला धेरै कुराहरू खुलेका छन्। त्यस्तै रुकुममा लैजाने मान्छे, दाङमा लैजाने मान्छे, सल्यानमा लैजाने मान्छे लगभग लगभग एउटै छन्। ती अब एउटा जालमा आउने बित्तिकै त्यो जालभित्र अहिले नेटवर्किङ बिजनेस तिनले गरिरहेछन्, हामी नेटवर्किङ हामी यताबाट हान्छौँ कि जाल चाहिँ स्वाट्ट पारेर छेकेर ल्याउँछौँ। त्यही हिसाबले किन इन्डिया, किन नेपाल, आफन्त नेपाल, आफन्त इन्डिया, जो जो सरहरू हुनुहुन्छ, संस्थाहरू हुनुहुन्छ, उहाँहरूले त्यस किसिमले चाहिँ नि हामीलाई त्यो दिन जरुरी छ भने त्यस्तै इराक, दुबई, कतार जहाँ जहाँ काम गर्नुभएको छ त्यस्ता किसिमका मान्छेहरूको पनि त्यस किसिमले चाहिँ नि रेस्क्यु गर्ने बेलामा नै चाहिँ अलिकति चाहिँ नि एउटा चाहिँ नि एभिडेन्स बनाइदिएर राखिदिनु पर्यो, डकुमेन्टेसन गरिदिनु भने त्यही डकुमेन्ट नै हाम्रो आधार हो। हामी आज यो इन्ट्रेक्सन हामी त्यसमा तिरमा गएका छौँ कि त्यस कारण हामीले तिर हानेछौँ तिरै लागिरहेछन्, तिर हानेछौँ तिर लागिरहेछन्, हामीलाई चाहिँ नि तिर हान्नु पऱ्यो भन्ने किसिमको। त्यस कारणले सरलाई मैले धेरै लामो अब हामी 1.5 घन्टा लगभग 2 घन्टा भइसकेको छ, सर्टकटमा सरले सकेर हामी अब एन्डिङ गरिरहेको छौँ।
मैले सेयर गरेँ त्यो विषयवस्तुमा पनि मैले हजुरलाई सेयर गरेँ। अब कतिपय हामीसँग छ सर, त्यो आधारमा के आधारहरू छन्, म तपाईँलाई चाहिँ त्यो हाम्रो चाहिँ उसमा पुनर्वारमा चाहिँ म प्रहरी मार्फत समन्वय गऱ्यौँ, इन्डियामा पनि समन्वय गऱ्यौँ। अब के हुन्छ भने नेपालबाट प्रहरी नै आउनु पर्यो।
इराकबाट पनि मान्छेहरू धेरै रेस्क्यु
इराकमा चाहिँ वास्तवमा भन्ने नै हो भने न त एम्बेसी छ न त नेपाल सरकारको केही पनि पहुँच छैन कि त्यहाँ। त्यसले गर्दा सम्पूर्ण यहाँको जति पनि रेस्क्युको सङ्घ संस्थाहरू हुनुहुन्छ $12,000सम्म तिरेर निकालेको रेकर्ड छ। सायद हाम्रो यहाँ ब्युरोमा अलरेडी रेकर्ड पनि होला।
भने मैले आफ्नो अनुभवले के भन्दछ भने जस्तो भिजिट भिसामा जानलाई अहिले केही खुकुलो भएको छ, अहिलेको मापदण्ड योभन्दा विगतभन्दा अहिलेको चाहिँ अलिकति केही खुकुलो भएको छ। तर मलाई लाग्छ यदि कुनै सरकारी राष्ट्र सेवकले होइन, राष्ट्र सेवकले गल्ती गर्छ भने उसलाई हदैसम्मको सजायको भागीदार बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यसरी खुकुलो बनाउँदाखेरि सरकारी कर्मचारीले अहिले के गर्ने गर्छ भन्दा डकुमेन्ट अब यसो हेऱ्यो, कतिपय डकुमेन्टहरू भेरिफिकेसन गर्ने पनि अवस्थामा हुँदैन र छाप लगायो गयो भनेपछि।